त्यसरी नै उक्त पहिरोको निरीक्षण गर्नलाई खरसाङ खण्ड पंचायत समितिको सभापति अनु छेत्री प्रधान लगायत पंचायत समिति सदस्यहरू भक्तिमान तामाङ, वाङदी लामा, पंचायत सदस्य विनिता गजमेर उपस्थित रहेका थिए। खरसाङ खण्ड पंचायत समितिको सभापति अनु छेत्री प्रधानले पहिरो प्रभावित परिवारलाई तत्काल सहयोग स्वरूप राहत सामग्रीहरू प्रदान गरेकी छन्। उक्त पहिरो विषयमा पहिरो पीडित रोमन राई, घयाबारी ग्राम पंचायत 2 को उपप्रधान रञ्जित थापा, खरसाङ खण्ड पंचायत समितिको सभापति अनु छेत्री प्रधानले विस्तृत रूपमा जानकारी गराएकी छन्।
त अब यो बर्खाको यामले है चारैतिर यो ल्यान्डस्लाइडहरू भइरहेको छ, जग्गा जग्गामा भइरहेको छ हाम्रो पंचायत समिति अन्तर्गत, यो ब्लक हाम्रो खरसाङ ब्लक अन्तर्गत। र हामी आज यसरी नै त्रिसठ हुँदै आएर त्रिसठको पनि त्यस्तो भयावह अवस्था, प्राय प्राय घरहरू ड्यामेज भएको छ, प्राय बाटो गइसकेको छ, अझै दबिँदैछ। र अहिले यहाँ हाम्रो यो के अरे यो एरियामा चुनभट्टीमा आएर हाम्रा भाइ र बहिनीको घर माथिबाट पानीको यो ड्रेनेज सिस्टम नराम्रो भएको कारणले चाहिँ त्यो ड्रेनको पानी चाहिँ बाहिर डल्लै जमिनमा गएर चाहिँ खदलिँदा खदलिँदा चाहिँ यहाँ बहिनीको भाइको घर पूर्ण रूपले ड्यामेज क्षति भएको रहेछ। र अहिले यहाँ स्कुलमा यहाँ सिफ्ट गरेको छ भाइ बहिनीलाई है। अब अझै यस्तो एरियामा, अझै यो पैनाकुमारी एरियामा नदीले एउटा घर लानु आँटेको छ भनेको यस्तै एरिया धेरै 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 छन्। बर्खा भर्खर सुरु भयो, अब डल्लै छन्, के हो अब है। हामीले यो नेचुरल हालात हामीले थाम्नु सक्दैन र जतिलाई परेको छ हामी यसरी नै हेर्दै आएर उहाँहरूलाई हामीले भेटेर अब हामीले उहाँलाई सान्त्वना आश्वासन दिएर गएर भएन, जति हामीले गर्न सक्छौँ हाम्रो दायराभित्र जति छ त्यति नै उहाँलाई हामी तपाईँहरूलाई सहायता गरेको हुन्छौँ भनेको छौँ। र आउँदो दिनहरूमा अझै उहाँहरूलाई हामीले के गर्नुपर्ने हाम्रो पट्टिबाट, समितिबाट, यो जिपीबाट, साथै हाम्रो जिटिए चिफलाई भनेर के गर्नुपर्ने हामी अवश्य नै गरेका हुन्छौँ भन्ने म उहाँहरूलाई आश्वासन दिएर गएको छु। अब क्षतिग्रस्त घर भएको छ, अहिले उहाँलाई मैले भनिहालेँ, उहाँको हाम्रोमा अहिले हाउस स्किम आएको छैन, हाउसिङ स्किमहरू, हाउसिङ स्किम आएको भए उहाँ अवश्य नै उहाँ हामी कहाँ हात जोडेर हामीलाई निवेदन गर्नु आउनु पर्दैन। हाम्रो जिपीका प्रधान पनि हुनुहुन्छ, मेम्बर पनि यहीँ हुनुहुन्छ, एरिया मेम्बर, हाम्रा पंचायत समिति मेम्बर पनि उहाँहरूको थ्रुबाट भइहाल्छ हाउसिङ स्किम आयो भने। र अहिले हामीलाई उहाँलाई हामीले एउटा डिजास्टरबाट जति दिनुपर्ने कुराहरू हामीले दिएर गएका छौँ। त्यो हुनु त उहाँलाई यो ठुलो कुरो होइन, सानो हो, तर पनि उहाँलाई हामीले एउटा सानो भेट चाहिँ उहाँलाई दिएर एउटा पञ्चायत समितिबाट दिएर गएका छौँ। पूर्ण रूपले पाएका छौँ। विशेष त हाम्रो घयाबारी वानमा पनि त्यस्तै नै भएको छ, क्षतिग्रस्त भएको छ, तल शान्तिनगर त्यसरी नै भएको छ। पानी त्यहाँ पनि ड्रेनेज सिस्टमै हो। मेन त हामीले के गर्छौँ भने हामीले घर बनाउँछौँ, घर बनाउँदा हामीले ड्रेनेज सिस्टम ठिक गरेका हुँदैनौँ। यो ड्रेनेज सिस्टमले पनि म्यानमेडले पनि गएको छ, नेचुरल क्राइम उयो त छँदैछ, क्यालामिटी त छँदैछ, तर यो म्यानमेडबाट पनि भएको छ है। अब हामीले घर बनाउँदाखेरि ड्रेनेज सिस्टम पनि राम्रो गर्नु, हामी मात्रै राम्रो भएर होइन, मेरो घरमुनि कसको घर छ त्योलाई, त्यो मेरो ड्रेनले मेरो घरको पानीले कसलाई बिगार्दैछ त्यो पनि हामीले हेर्ने एकदमै जरुरी छ। र प्राय प्राय हाम्रो यो खरसाङ खण्ड अन्तर्गत निकै नै ड्यामेजहरू भएको छ। अब हेर्दै जाउँ, अझै हाम्रो अब भगवान्को कृपाले कसैको घर कसैको ज्यानमालको क्षति नहोस्, कसैलाई पूर्ण रूपले अब हामीले राम्रोसँग राख्न सकौँ भन्ने हामी पनि भगवान्सँग प्रार्थना गर्दछौँ। एउटा टिम त छ, हेर्नुहोस्, अब टिम भएर हामीलाई अब अहिले प्रत्येक उसमा अपलोड हुन्छ, यो रेड जोन छ, यो छ। अब कति बेला के हुन्छ कसैलाई थाहै हुँदैन यो प्राकृतिक प्रकोपको है। अब हामीले अलर्ट गराए तापनि अलर्ट गरेर कोही कोही बेला हुँदैन, कोही बेला अलर्ट गर्दा नगर्दै पनि यस्तो प्राकृतिक प्रकोपहरू भएर गएको हुन्छ। र पनि म जनतालाई यही भन्न चाहन्छु, अब यो एकदमै यो प्राकृतिक प्रकोपलाई कसैले रोक्न सकिँदैन र हामी आफै अवेर बस्नुपर्छ, हामी आफै जागरुक बस्छौँ र अब परेको खण्डमा हामी सबै तपाईँहरूको अगाडि आएका हुन्छौँ र हामीबाट जे जति गर्न सक्छौँ हामी अवश्य नै गरेका हुन्छौँ भन्ने।